हेलो हाई दर्शक महानुभावहरू, नमस्कार। सेवा ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु। अब मेरो मुख्य पेसा शिक्षकको पेसा भए पनि यसो कृषिमा पनि हल्का बिहान बेलुकाको ओभर टाइम काम हुन्छ। अब हामीले अहिले एउटा माउ सुँगुर पालिरहेछौँ। माउ सुँगुर चाहिँ बच्चा जन्माएका छन्, बच्चा जन्माएकी छिन् र त्यो बच्चा जन्माउनलाई कतिवटा पाठाहरू जन्मिन्छ, कस्तो जन्मिने हो। यहाँ चाहिँ सुँगुरले अहिले बच्चा जन्माउनलाई एकदम गुँड बनाइरहेको छ। भर्खर खोरमा म पर्खिरहेको छु पाठाहरूलाई उद्धार गर्नको लागि। भिडियो हेर्नुहोला यसरी।
दर्शक महानुभावहरू, यहाँ चाहिँ मेरो यो फर्मको सुँगुर ब्याउनलाई चाहिँ पाठापाठी जन्माउनलाई यहाँ एकदम गुँड ठाउँ चाहिँ गुँड चाहिँ यसरी बनाइरहेको छ। म पाठापाठीहरूलाई सुरक्षित
ल हजुरहरूकोतिर चाहिँ सुँगुरको पाठा के कसरी छ, कतिवटा?
तवरले उद्धार गर्नलाई, जन्मेपछि उद्धार गर्नलाई यहाँ पर्खिरहेको छु।
हाम्रोमा चाहिँ 6000 रुपैयाँ छ एउटा पाठाको, बुच्चाको, भुनीको 5000 छ।
यसले चाहिँ माउले चाहिँ एकदम गुँड बनाउने कोसिस गरिरहेको छ।
हजुरहरूकोतिर नि के कसरी छ यसो कमेन्ट गर्नुहोला है। अब
है।
एकपटक चाहिँ हाम्रो गाउँघरतिरदेखि लिएर सबैतिर सुँगुरको माउ अत्यधिक पाल्ने अनि पाठा बिक्री नभएर हैरान थियो। अहिले चाहिँ फेरि पाठाको खोसामार हुन्छ। यो हामीले पालेको सुँगुरले चाहिँ 14वटासम्म पाठा पाउँछ। अब यसपालि चाहिँ कतिवटा पाउँछ तपाईँहरूलाई म भिडियो हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई माया गरेर हेरिदिनु हुने सबैजनालाई हार्दिक धन्यवाद छ।
प्लिज भिडियो बनाउनु। यहाँ यसरी पाठाहरू जन्मेको छ।
यदि कसैले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन नि अनुरोध गर्दछु। अहिले चाहिँ सुँगुरले यसरी पाठाहरू जन्माइसकेको छ। भर्खरै एउटा जन्मेको छ, अघि नै अरू चाहिँ जन्मेका हुन्। यसरी जन्मेको छ। आमा हुनु एकदमै गाह्रो छ। यो फेरि अब कुनै कुनै जीव जनावरको चाहिँ सिङ्गल एउटा मात्रै बच्चा हुन्छ। यो सुँगुरको चाहिँ एकपटकमै धेरैवटा बच्चाहरू चाहिँ जन्मिन्छन् र यो सुँगुरले यो पटक चाहिँ 8वटा मात्र बच्चाहरू जन्माएको छ। अब